एमाले महासचिव शंकर पोखरेल र नेता महेश बस्नेत आउने सूचनापछि युवाहरूले सिमरा विमानस्थल क्षेत्रमा प्रदर्शन गरेपछि भएको झडपको स्थितिलाई नियन्त्रणमा लिन बारा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। स्थिति तनावग्रस्त बनेपछि बारा प्रशासनले विमानस्थल आसपासको क्षेत्रमा बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रद्वारा जारी आदेशमा प्रदर्शन र झडपका कारण सरकारी सम्पत्ति, पदाधिकारी, सरकारी कार्यालय तथा निजी सम्पत्तिमा क्षति हुन नदिन र परिस्थिति थप बिग्रन नदिन गण्डक नहरदेखि पथलैया सडकको दायाँ बायाँ 500 मिटर र विमानस्थल वरपर 500 मिटरसम्म कर्फ्यू कायम गरिएको उल्लेख छ। एमाले नेता शंकर पोखरेल र महेश बस्नेत आउने सूचनापछि युवाहरूले सिमरा विमानस्थल क्षेत्रमा प्रदर्शन गरेका छन् भने एमालेको मधेस प्रदेश स्तरीय युवा भेलाका निम्ति महासचिव शंकर पोखरेल, युवा इन्चार्ज महेश बस्नेत सहितका नेता आउने भएपछि जेनजी समूहले विमानस्थलमै विरोध प्रदर्शन गरेको छ। काठमाडौँबाट बुद्ध एयरको 10:35 को उडानबाट उनीहरू सिमरा आउने खबर पाएपछि जेनजी समूह प्रदर्शनमा उत्रिएको हो। बाराको परवानीपुरमा प्रदेश स्तरीय भेलाका निम्ति मधेसका सबै जिल्लाबाट युवा जम्मा भइसकेका छन्। पार्टी महासचिव शंकर पोखरेलले उद्घाटन गर्ने उक्त भेलामा पोखरेल सहितका नेतालाई सहभागी हुनै नदिने भन्दै जेनजी समूहले प्रदर्शन गरेको हो। काठमाडौँबाट निर्धारित समयमै उडानका निम्ति धावन मार्गतर्फ अगाडि बढेको बुद्ध एयरको जहाज पार्किङतिरै फर्किएको छ। सबै यात्रुलाई जहाजबाट उतारेर अर्को सूचना नभएसम्म उडान नहुने बुद्ध एयरले जनाएको छ। प्रदर्शनकारीहरू धावन मार्गमै पुगेपछि असुरक्षाका कारण काठमाडौँबाटै विमान उड्न नसकेको हो। पोखरेल र नेता बस्नेत मधेस प्रदेश स्तरीय युवा जागरण अभियानमा सहभागी हुन बारा आउने कार्यक्रम सार्वजनिक भएपछि सिमराका जेनजी समूहका युवाहरूले सिमरा विमानस्थल घेराउ गर्दै विरोध प्रदर्शन गरेपछि प्रहरीसँग झडप भएको छ। सिमराका जेनजी समूहका युवाहरूले सिमरा विमानस्थल घेराउ गरेपछि प्रहरीले बल प्रयोग गरेको हो। एमाले कार्यकर्ता समेत प्रदर्शनमा उत्रिएपछि दुई पक्षबीच झडप भएको हो। विमानस्थल क्षेत्रको सुरक्षामा जनपथ र सशस्त्र प्रहरीको ठूलो फौज परिचालित गरिएको छ। बस्नेतलाई लिन पूर्व मन्त्री किसान श्रेष्ठ, ज्वाला कुमारी शाह, अच्युत मैनाली लगायत एमाले नेताहरू विमानस्थलमा पुगेका छन्। उनीहरूलाई पनि प्रहरीले सुरक्षा घेराभित्र राखेको छ। बस्नेतको कार्यक्रमको जानकारी सार्वजनिक भएपछि जेनजी युवाहरूले मंगलबारदेखि सामाजिक सञ्जाल मार्फत विरोध अभियान घोषणा गरेका थिए। यता सिमरामा नेकपा एमालेका महासचिव पोखरेल र नेता बस्नेत चढेको जहाज अवतरण गर्न नदिने भन्दै युवाहरूले प्रदर्शन थालेपछि काठमाडौँबाट उड्न लागेको जहाज रोकिएको छ। विमानस्थलमा विमान चढिसकेपछि पनि यात्रुलाई फिर्ता गराइएको पत्रकार राजन कुइकेलले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। शंकर पोखरेल र महेश बस्नेत जाने थाहा पाएपछि हाम्रो विमानलाई अवतरण नदिने भएपछि काठमाडौँ विमानस्थलबाट विमानमा चढिसकेका यात्रुलाई ओह्रालिएको छ, उनले भनेका छन्। विमानस्थल नै बन्द गर्ने काम राम्रो होइन, यो गम्भीर विषय हो। बुद्ध एयरको जहाज काठमाडौँबाट उड्नै लागेका बेला सिमराबाट यस्तो खबर आएपछि रोकिएको थियो। अब विमान जाने कि नजाने टुङ्गो नभएको कुइकेलले बताएका छन्। बारा प्रहरी प्रमुख एसपी सन्तोष तामाङका अनुसार विमानस्थल वरिपरि भिड बढेको छ। एमाले देशभर युवा जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार देशभर युवा जागरण अभियान सञ्चालन गर्ने र सोही अभियानमा युथ फोर्स गठन गर्ने योजना अगाडि सारिएको युवा संघले जनाएको छ। अभियानको संयोजन गर्ने जिम्मेवारी उपाध्यक्ष महाराज गुरुङलाई दिएको छ। संघका प्रवक्ता निरोज पौडेलका अनुसार केन्द्रीय कमिटिको निर्णय बमोजिम 27 कार्तिकमा लुम्बिनीमा प्रदेशमा कार्यक्रम सम्पन्न भइसकेको छ भने आज बागमतीमा गर्नेछ। त्यस्तै संघको तालिका अनुसार 3 मङ्सिरमा मधेसमा, 4 मङ्सिरमा कोशीमा, 8 मङ्सिरमा गण्डकीमा, 9 मङ्सिरमा कर्णालीमा र 10 मङ्सिरमा सुदूरपश्चिममा अभियान सञ्चालन हुनेछ। अभियान अन्तर्गत टोल टोलमा सुरक्षा समितिहरू बनाउँदै वडा, पालिका र प्रदेश स्तरीय युथ फोर्स गठन गरिने युवा संघका नेता पौडेलले बताए। अभियान अन्तर्गत नै 5 मङ्सिरमा काठमाडौँमा स्वयंसेवक भेला पनि आयोजना गर्ने निर्णय युवा संघले गरेको छ। संगठनले देशैभरि पार्टीको नीति र नेतृत्वबारे रहेका भ्रमलाई चिर्दै आगामी महाधिवेशनबाट पार्टीलाई अझ सुदृढ र एकताबद्ध गर्न पार्टीको महाअभियानबाट पार्टीको मूल नेतृत्व र युवा नेतृत्वलाई स्थापित गर्ने, देशभरि खस्केको सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै जनताको सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यले अभियान चलाउन लागि प्रवक्ता पौडेलले जनाएका छन्।